दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा आज एउटा दुखद भिडियो तपाईलाई केही जानकारी गराउन चाहन्छु। तपाईले देखिरहनु भएको छ गोकर्ण विष्ट अहिले ट्याक्सी चढेर आफ्नो घर फर्किरहेका छन्। बिचरा हाम्रो देशका नेताहरूको कुरै नगरौँ, जहिले पनि यस्तै। सुरुवातमा तपाईलाई जानकारी गराउन चाहन्छु, निवर्तमान रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट बिहिबार सिंहदरबारबाट भर्खरै ट्याक्सी चढेर घरतिर लम्किएका छन्। नवनियुक्त श्रम मन्त्री रामेश्वर राय यादवलाई बधाई अनि शुभकामना दिन गएका निवर्तमान मन्त्री विष्ट त्यहाँबाट ट्याक्सी चढेर आफ्नो घर सामाखुसीतर्फ फर्किएका छन्। उनका प्रेस सहयोगी मदन खनाल अनुसार मन्त्रालयबाट पैदल आएका विष्टले सिंहदरबार गेट अगाडि गुडिरहेको ट्याक्सी रोकेर चढेका थिए। विष्टले मन्त्री हुँदा लिएको गाडी बिहिबार बिहानै फिर्ता गरेका छन्। उनी बिहिबार नै पुल्चोक स्थित मन्त्री निवासबाट सरेका छन्। यसअघि 2068 सालमा ऊर्जा मन्त्रीबाट पदमुक्त भएपछि पनि विष्ट ट्याक्सी चढेरै घर फर्किएका थिए। मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा सहभागी हुन सिंहदरबार पुगेका निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट भर्खरै ट्याक्सी चढेर यसरी फर्किएका हुन्। उनी मन्त्री हुँदा सुविधा स्वरूप पाएको गाडी पनि फिर्ता गरेका छन्। दर्शकवृन्द, तपाईलाई जानकारी गराउन चाहन्छु, घुसखोरी र दलाल मेनपावरहरूलाई बन्द गर्ने उनको योजना थियो र हदैसम्म पनि काम गरेका थिए। त्यति मात्र होइन, मलेसिया जानको लागि रोक लगाइदिएका थिए। सबैलाई थाहा छ मलेसियामा यस्तो दुःख हुन्छ नेपाली कामदारहरूलाई, र फेरि पनि अहिले सुरु भएको छ। हिजो मात्र बुधबार गोकर्ण विष्ट अब यहाँबाट छुट्टी हुँदैछन् भन्ने कुरा बाहिरिएपछि दर्शकवृन्द, तपाईलाई जानकारी गराउन चाहन्छु, गोङ्गबुका आसपासमा भएका होटलहरूमा निकै पार्टी चलिरहेको थियो, ककटेल पार्टी। अब फेरि लुट्न पाउने भन्ने किसिमको कुराहरू गाईगुई सुनिँदै थियो। तपाई पनि आफ्नो विचार कमेन्ट गर्नुहोला। आजबाट उनी मन्त्री पदबाट बिदा भएका छन् र घर फर्किनको लागि उनी ट्याक्सी प्रयोग गरेको तपाईले देखिरहनु भएको छ। मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री विष्टले आफू मन्त्री हुँदा इमान्दारपूर्वक काम गरेको र मन्त्री पदमा नरहँदा पनि श्रमका लागि देश तथा विदेशमा रहेका युवाहरूको हितमा आवाज उठाउने समेत उनले दाबी गरेका छन्। तर के गर्ने, हाम्रो नेताहरूले उनलाई निकालेका छन्। दर्शकवृन्द, सक्दो सेयर गर्नुहोला यो भिडियोलाई र तपाईले यो ट्याक्सी चढेको यो तस्बिर पक्कै पनि मेरो मन छोएको छ र तपाईको पनि मन छोएको होला भन्ने आशा राखेको छु। सक्दो सेयर गर्नुहोला।